चाहिँ जस्ट घुमघाम अनि दाइलाई पुऱ्याउन जाने जस्तो नि, अनि कान्छा दाइलाई यसो साथ दिने जस्तो नि। अनि ट्याक्क एउटा यसो थाकन गाउँको मेरो चाहिँ भ्लग आएको छैन दाइ। हजुर आम्नेवा ब्युटिफुल थाकन गाउँ सक्नुहुन्छ, यस्तो दामी छ है। अब हेर्नुहोस् स्ट्रक्चर कस्तो छ यो चाहिँ। Hello guys, this is Logic Rumjan. Welcome back to my YouTube channel Logic Entertainment. सम्पूर्ण मित्रहरूलाई लसो फ्याफुल्ला टसी धेरै छजलो जोरले सेवा सेवा र तारे माम जुजुला अस्सलाम वालेकुम, साथै गुड आफ्टरनुन र न्यानो दर्शन नमस्ते भन्न चाहन्छु। यहाँहरू एकदमै आरामै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छौँ। आरामको बावजुद अझ चाहिँ म चाहिँ अनि हाम्रो कान्छा दाइले चाहिँ नयाँ अटो लिनुभएको छ। कान्छा दाइ यहाँ अगाडि अब राइड गरिराख्नु भएको छ, ड्राइभ गरिराख्नु भएको छ। अनि अब हाम्रो फेरि यता थाकनको कान्छा दाइलाई आज भेटेर उहाँ चाहिँ रसुवाबाट आउनुभएको, के अरे छुट्टीमा आउनुभएको रहेछ। अनि दाइसँग भेटेर मस्त मस्त रमाइलो गरेँ कान्छा दाइकै घरमा होइन हामी ट्याक्क। अनि अहिले चाहिँ कान्छा दाइले अनि थाकनको कान्छा दाइले अनि कान्छा दाइको यता हाम्रो कान्छा दाइको अटो रिजर्भ गरेर हामी चाहिँ म चाहिँ जस्ट घुमघाम अनि दाइलाई पुऱ्याउन जाने जस्तो नि, अनि कान्छा दाइलाई यसो साथ दिने जस्तो नि। अनि ट्याक्क एउटा यसो थाकन गाउँको मेरो चाहिँ भ्लग आएको छैन। मेरो सबैभन्दा तपाईँहरूलाई के भन्न चाहन्छु भने सम्पूर्ण मर्स्याङ्दीवासीलाई चाहिँ के भन्न चाहन्छु भने फर्स्टमा चाहिँ मेरो मर्स्याङ्दी गाउँपालिकाको पुरा टोटल्ली गाउँै हर गाउँ कुनै नछुटाइकन बनाउने भ्लग बनाउने मेरो त्यस्तो सोच हो। त्यही सोचलाई चाहिँ अब बिस्तारै अब ढङ्गैको नि बनाएको छु होइन। अब प्रायः ठाउँको बनाइरहेको छु मैले। अनि अब बिस्तारै सिङ्गिङको नि हुन्छ। अनि हाम्रो मेरो गाउँको अब घोसिङ डाँडामङ्गो त तपाईँहरूले देखिसक्नुभयो। अनि आज चाहिँ म थाकन जाँदैछु कान्छा दाईलाई पुऱ्याउन, अनि के अरे कान्छा दाईसँग। अनि अब थाकनको भिडियो हेर्नु होला, थाकनको कस्तो छ तपाईँहरूले अब पुरा गुरुङ समाज है त्यहाँ, अनि प्लस अनि अन्य जातिहरू पनि बसोबास गर्नुहुन्छ उहाँहरू। अहिले चाहिँ दाइ र म हामी तिनजना चाहिँ हामी तिन दाजुभाइ चाहिँ अनि अहिले थाकन जाँदैछौँ गाइज चाहिँ। अब यो टुनीहरूको निदा आइपुग्यो, हामी जाँदैछौँ। सम्पूर्ण मित्रहरूलाई चाहिँ के भन्न चाहन्छु भने मेरो युट्युब च्यानल लजिक इन्टरटेनमेन्ट सम्पूर्णले के अरे सब्सक्राइब, लाइक, सेयर, कमेन्ट अनि भिडियो चाहिँ अन्तिमसम्म हेर्न नभुलिदिनु होला। भिडियो चाहिँ सम्पूर्णले एकदमै अन्तिमसम्म हेर्नु होला भन्न चाहन्छु गाइज है। अब अहिले चाहिँ हामी जाँदैछौँ नयाँ एकदम नयाँ अटो है गाइज, कान्छा दाईको नयाँ अटो। झुक्केला फेरि झुक्यो हुन्छ फेरि अहिले नयाँ नयाँ भर्खर भन्नाले हिजो एक दुई टिप अनि अहिले आज चाहिँ दिनभरि हान्नुभयो दाइले, फर्स्ट टाइम हो दाइको। जस दामी चलाउनु हुँदो रहेछ दाइ। अनि कान्छा दाइ तपाईँलाई कस्तो फिल भइरह?
एकदम मजा।
मजा आइरह नि दाइ होइन? हजुर। अब दाइ अब बाइक चाहिँ अब प्रायः अब काममा बाइकमा हिँड्ने है, सरसामान पनि दाइहरूको चाहिँ फेरि पसल प्लस अनि रेस्टुरेन्ट छ नि त। अनि उहाँहरू चाहिँ अनि के अरे प्रायः दाइले चाहिँ बाइकमा बोक्ने। अनि अब यो चाहिँ अनि पालिकाको अब हेलो हेलो यता चाहिँ मकै गोड्ने कार्यक्रम भइरहेको रहेछ है गाइज। टुनीहरूको आमाहरू मकै गोड्ने कार्यक्रम भइरहेको रहेछ। अनि कान्छा दाइको चाहिँ अनि अब सामानहरू टक्क जम्मै बाइकमा बोक्नुपर्ने, सामान पनि अटोलै बोक्ने। अनि अलिअलि अब फेरि यताउति अब यसो टिप पनि हान्ने भन्ने सोचले चाहिँ दाइले चाहिँ अब अटो लिनुभएको रहेछ गाइज है। अनि आज चाहिँ म चाहिँ फ्रीमा है गाइज, म चाहिँ फ्रीमा हो, घुम्ने मात्रै हो दाइसँग यसो अब माथि जाने। यो चाहिँ टुनीहरूको हो गाइज। अब टुनीहरूको गाउँ चाहिँ देखाउन पाइनँ, त्यता माथि पर्छ, राम्रो गाउँ छ गाइज। यो पनि टुनीहरूको है गाइज, मेरो साथीहरूको घरहरू यिनीहरू चाहिँ सबै साथीहरूको घरहरू, कुनै क्लासमेटहरू छ, कुनै दाइहरूको छ। यो चाहिँ के अरे सब स्टेसन टारीकुनाको यो प्रोजेक्ट। माइला दाइ चाहिँ यो के के बोकेर हिँड्नुहुन्छ कुनै थाहा होइन। माइला दाइ चाहिँ खतरा हो फेरि।
त्यस्तो त अहिले
गाइज हामी टारीकुना आइपुगिसकेको छौँ है। यहाँ चाहिँ टारीकुनाको हाम्रो हजुर दाइ उहाँहरू चाहिँ आम्नेवा उहाँहरू चाहिँ यहाँ के सामानको काठहरू आएर रहेछ। उहाँ सामानको काठहरू उहाँहरूले अब ट्याक्क नि शुल्क घरमा लान खोजे है। हेलो अब चाहिँ गाइज। यो चाहिँ ठुलो प्रोजेक्ट हो। यहाँ अब 220 केबी 120 केबी सबै लाइनहरू कनेक्ट भएर डिस्ट्रिब्युट हुने हो गाइज है। त्यस ठाउँ हो यो चाहिँ अब सब स्टेसन हो, सब स्टेसन टारीकुना स्टार्ट भयो है गाइज। यो चाहिँ टारीकुना गाउँ हो।
यस काम चाहिँ ठिकै हो होइन, ठिक छ होइन काम?
हजुर यो काम धेरै ठिक छ नि दाइ, टाइम पास नि हुन्छ है, दिन कसरी गयो त्यो पनि थाहा छैन दाइ, दामी हुन्छ जस होइन। अब बाइकलाई चाहिँ अब आफैले पाल्नुपर्ने हुन्छ नि त, भन्नाले व्यक्तिले आफू मान्छेले गर्नु पऱ्यो नि त त्यसलाई त। यो भनेको ऊ आफैले पाल्छ, अब धेरै थोर आम्दानी नि हुन्छ होइन, यो धेरै ठिक छ नि। अब फेरि भर्खर भर्खर हाम्रो ठाउँमा भनेको अब यो अटो भनेको टोटल्ली अब फेसन जस्तो छ नि त। अब म्याक्सिमम् मान्छे पनि के अरे पब्लिक बसहरू भनौँ न, पब्लिक गाडी भन्दा नि अब जस यो अटोहरू चढ्न रुचाउँछ नि त। त्यही भएर छ कि राम्रो छ यसको, एकदम स्किम राम्रो छ यसको। पछि पछि त म्युजिक सिस्टम नै राख्ने होला नि त दाइ।
राख्नुपर्छ है।
यो राख्नुपर्छ नि।
अहिले हुँदैन यसो, अहिले हुँदैन।
हजुर यो चाहिँ के अरे हाम्रो यो बेसी सहर मनाङ सामे आयो यो गाइज है। यो हाम्रो ठ्याक्क अहिले चाहिँ खुदी जल्गिनी भन्ने ठाउँसम्म चाहिँ हाम्रो मेरो घरभन्दा थोरै उता आधा किलोमिटर भनौँ न, आधा किलोमिटर जतिसम्म चाहिँ पिच आइसकेको छ। सिङ्गो एउटा जिल्ला यहाँभन्दा माथि एउटा सिङ्गो जिल्ला भएको कारणले गर्दा तपाईँहरूले चाहिँ अब एकदमै ख्याल गर्नुपर्छ यो रोडलाई। छिटोभन्दा छिटो पिचको चाहिँ हामी चाहिँ अपेक्षा राख्छौँ है गाइज। अब त्यही भन्न चाहन्छु तपाईँहरूलाई। तर यता त सम्मै छ कि दाइ है, मजाले मजाले सम्मै छ।
गाउँमा झन् राम्रो होला।
गाउँमा नि त्यो तल तल ठिकै छ, ठ्याक्क अलिकति त्यो ठ्याक्कै त्यो स्कुलनिर पुग्न लाग्ने बेलातिर अलिक गाह्रो छ कि।
स्कुल भन्नाले त्यो यतापट्टि त्यो डाँडाको।
हजुर त्यो एउटा दुई टर जति टर्निङ कटेपछि हल्का गाह्रो छ कि, बिस्तारै जाने नि हामी। यो पारी देखिएको चाहिँ यो मर्स्याङ्दी गाउँपालिकाको हस्पिटल हो गाइज है। अब यस गाउँपालिकाभित्रै हो, तैपनि अब तल तलको टोली चाहिँ अब कुदी धुलेको टोली चाहिँ अब बेसर नगएर होइन, अब माथि अब यो तरङचेमा भएको अब हस्पिटलमा आएर भएन गाइज है। अब त्यस्तो छ जस खासमा एकदम एउटा एकदमै मिड पोइन्ट एकदम सेन्टरमा हुनुपर्ने हो। अब कसलाई के भन्नु छ र गाइज है। अब मनाङबाट गाडी पनि आइरहेको छ गाइज है। टुकटुकमा गाउँ नयाँ गाउँ। हेलो हेलो हेलो, हजुर हजुर एकदम ठिक छ। अघि नैदेखि हाम्रो कान्छा दाईलाई फोन गरेको चाहिँ उहाँले हो, उहाँ उहाँले यहाँ बसिराख्नु भएको रहेछ उहाँहरू।
यो यहाँनिर बेसार र माथि बेसार पुऱ्याउनु पऱ्यो। कति भाडा?
गाइज तल ङारी बजार, यता उस्तो बेसी, माथि उस्तो गाउँ, उस्तो गाउँ चाहिँ नदेख्ने रहेछ यहाँबाट। यता चाहिँ यो चाहिँ नयाँ गाउँ रहेछ है, मिस्टेक भयो अघि गाइज। अहिले चाहिँ फेरि हाम्रो ngolo पनि थप्नु भएको छ है मेरो। अब यहाँबाट चाहिँ थाकन गाउँ है गाइज, यहाँ है थाकन, तल मनाङ माथि थाकन, थाकन गाउँ जाँदैछौँ गाइज। फाइनली हामी चाहिँ थाकन गाउँ आइसक्यौँ है। थाकन गाउँ चाहिँ यहीँ देखिएको गाउँै हो थाकन गाउँ। थाकन गाउँ नि एकदमै ब्युटिफुल भिलेज है, एकदमै राम्रो गाउँ छ गाइज। अब
फर्काउनु मिल्यो भने यतै फर्कायो भने गर्छ। उता हुँदैन।
उता छ, उता छ, उता। ए तपाईँ त खास त यहाँबाट जाने होला नि तपाईँहरू त।
फर्काएर आउनु है।
म त फर्काएर केही नभनेको भएर म त नभने फेरि उताबाट त फेरि घर चढ्नलाई त बढी घुम्नुपर्छ है।
हुन्छ के
यहाँ चाहिँ हाम्रो थाकन गाउँको स्कुल हो गाइज है, प्राइमेरी स्कुल
कतिको फराकिलो छ
छ दाइ हो थाकन गाउँ है गाइज। थाकन गाउँ, ब्युटिफुल थाकन गाउँ।
त पारै हुन्छ
यो चाहिँ थाकन गाउँ गाइज।
बनाउँछ।
सम्पूर्ण मित्रहरूले चाहिँ मेरो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। अनि प्लस सम्पूर्ण मित्रहरूले मेरो युट्युब च्यानल लजिक इन्टरटेनमेन्ट चाहिँ सम्पूर्णले सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। फर्काएर आउनु है त। ए यहीँ फर्काउनुहुन्छ ल। पारी देखिएको डाँडा चाहिँ बाहुन डाँडा हो है गाइज। थाकन गाउँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, सम्पूर्णले थाकन गाउँ हेर्न सक्नुहुन्छ। माथि पनि छ घरहरू। अनि यहाँ चाहिँ अब तामाङ जाति अनि अन्य जातिहरू सबै एकदमै मिक्समा छ। यहाँबाट हाम्रो गाउँ जाने बाटो पनि छ है गाइज। ए कान्छा अहिले अटो फर्काउँदै हुनुहुन्छ। आउनु आउनु दाइ, आउनु आउनु, भयो भयो, अब फर्किन्छ फुल काट्नु त। कान्छा दाइको फर्स्ट टाइम है, त्यही भएर अनि अलि फर्केको है गाइज। अब मर्स्याङ्दी माथिल्लो ए जलविद्युत आयोजनाको यो चाहिँ गाइज ड्याम है, तपाईँहरूले हेर्न सक्नुहुन्छ, यस्तो दामी छ है। अब हेर्नुहोस् स्ट्रक्चर कस्तो छ। यो चाहिँ गाँधी बजार हो, यो माथिकोलाई ताङ्ली चोक भन्छ। अनि यो चाहिँ नयाँ गाउँ रहेछ गाइज, अघि नयाँ गाउँ होइन। अनि यता चाहिँ अब यो उस्तो बेसी भयो के अरे, अनि यतापट्टि उस्तो गाउँ छ। उस्तो गाउँको चाहिँ अब मैले भिडियो अपलोड गरिसकेँ जस्तो लाग्छ तपाईँहरूलाई, जहाँसम्म लाग्छ। लङ भिडियो चाहिँ छैन होला सायद, सर्ट भिडियो चाहिँ मैले अपलोड गरिसकेको छु। यो चाहिँ अघि चाहिँ गाडीमा अब हिँडेको भएर अलिक प्रष्ट देखाउन सकिनँ। यहाँहरूले हेर्न सक्नुहुन्छ, घुम्न आउन सक्नुहुन्छ है। यो दुईवटा बाटो देखेको चाहिँ तलबाट चाहिँ अब माथि त माथि पुग्ने हो मनाङ, अनि माथि चाहिँ अब थाकन गाउँ है, देखाइसक्यौँ तपाईँहरूलाई मैले थाकन गाउँ पनि। यहाँ चाहिँ अनि एकदम यो बस्ने के भन्छ यसलाई, प्रतीक्षालय बनाउँदै हुनुभएको रहेछ। सम्पूर्ण मित्रहरूलाई चाहिँ के भन्न चाहन्छु भने मेरो YouTube channel Logic Entertainment subscribe, like, share, comment गरिदिनु होला। साथै भिडियो चाहिँ अन्तिमसम्म हेर्न नभुलिदिनु होला भन्न चाहन्छु। धन्यवाद गाइज, भिडियो अन्तिमसम्म हेरिदिनु होला। हस्, त्यो अहिले एकछिन रोकाएर भेट्ने त्यसलाई।
होइन, छोडिदिनु, भोलि भेटिदिउँला अब।
के अरे त्यो अस्ति भर्खर विदेश गएर आएको हो कि त्यो नि, विदेशतिरबाट आएको हो, त्यही हो। गाइज हामी चाहिँ फर्केर पनि टारी कुना आइपुगिसक्यो कान्छा दाइ र म। अनि यहाँ हाम्रो भाइ पनि छ, थाकनको भाइ।
Hello guys.
अब बिच बाटोमा चाहिँ अलिक बाटो खतरा भएको भएर भिडियो नगरेको गाइज। टारी आइपुगेपछि चाहिँ अब ढुक्क भयो,